नेपालमा टुरिस्ट आउँदा हाम्रो मनमा हर्ष, बनाऊ हरेक दिनलाई पर्यटन वर्ष। नमस्कार तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म रामशरण उप्रेती आज तपाईँहरूमाझ उपस्थित छु। बौद्ध सिचुवान होटेलबाट म जोडिएको छु। बौद्ध सिचुवान होटेलमा म चाहिँ जिएमको रूपमा कार्यरत छु भने Nepal visit होइन, Nepal visit media beauty hotel tourism Nepal प्रणालीको प्रबन्ध निर्देशकको रूपमा 2014 साल 2014देखि म अनवरत रूपमा लागि परेको छु। मेरो मिसन के हो त भन्नुहुन्छ भने नेपालमा रहेका कला संस्कार संस्कृति परम्परा, यहाँ रहेका खानपान होइन, नेपालमा रहेका चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न किसिमका पर्यटनसँग सम्बन्धित नेपालको चाहिँ संस्कार संस्कृति परम्परा, विभिन्न किसिमको चाहिँ हाम्रो नेपालको खानपान आदिको चाहिँ हामी संरक्षण गर्नुपर्छ, हाम्रो चाहिँ प्रवर्धन गर्नुपर्छ र नेपालमा रहेका विभिन्न किसिमका होटल व्यवसायीहरू, पर्यटन व्यवसायीहरू होइन, अनि त्यसपछि यससँग जोडिएका विभिन्न किसिमका चाहिँ सङ्घ संस्थाहरू सँगै हाम्रो देश नेपालको चाहिँ विकास हुनुपर्छ। हाम्रो देश नेपालको चाहिँ कला संस्कृति परम्परा चाहिँ विश्वमाझ पुग्नुपर्छ र विश्वमा भएका विभिन्न किसिमका देशका चाहिँ नागरिकहरू हाम्रो देश नेपालमा आएर हाम्रो देश नेपालको चाहिँ पर्यटन प्रवर्धन हुनुपर्छ र हाम्रो देश नेपालको चाहिँ विकासमा एउटा पर्यटन व्यवसाय एउटा चाहिँ मेरुदण्डको रूपमा रहनेछ र रहनुपर्छ भन्ने चाहिँ मान्यता मेरो हो। त्यस कारणले गर्दाखेरि जिन्दगीका विभिन्न आरोह अवरोहहरू पार गर्दै नेपालमा पनि एक किसिमको काम गर्नुपर्छ भनेर चाहिँ म व्यक्तिगत रूपमा र मेरो टिमले चाहिँ लागि परेको अवस्था छ होइन। यस बिचमा हाम्रो देश नेपालमा मात्रै नभएर विश्वका विभिन्न देशहरूमा यो कोरोना कोभिड-19 र यससँग सम्बन्धितका विभिन्न किसिमका भेरिएन्टले हाम्रो विश्वलाई नै एउटा आक्रान्त पार्यो। विश्व नै एकदम भयभीत भयो। विभिन्न किसिमका यस पर्यटनसँग सम्बन्धितका विभिन्न गतिविधिहरूसँग सम्बन्धित जोडिएर आफ्नो गुजारा गर्नुहुने, व्यवसाय गर्नुहुने, आफ्नो चाहिँ सर्वस्व यही हो भनेर लागि पर्नुहुने, आफ्नो प्यासन बनाउनु हुने, आफ्नो करियर बनाउनु हुने यस फिल्डमा सबैको लागि एउटा दुःखद अवस्था रह्यो। यस दुःखद अवस्थामा हामी आफ्नो तर्फबाट गर्न सक्ने सपोर्ट गर्दै आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू, कर्तव्यहरू हामी अगाडि बढिरहेका छौँ र गरि पनि रह्यौँ। र विभिन्न किसिमका समस्याहरू हामीसँग छ र त्योसँग हामी हातेमालो गर्दैछौँ, त्यो समस्यासँग हामी जुझ्दैछौँ होइन। र त्यो सँगसँगै नेपाल भिजिट भनेर नेपालको पर्यटनसँग सम्बन्धितको विभिन्न किसिमको गतिविधिहरूमा पर्यटन प्रवर्धन गर्ने उद्देश्य अनुसार प्रचार प्रसारमा लाग्ने, प्रमोसन गर्ने भनेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा जाने क्रमसँगै अब भोलिका दिनहरूमा पनि हामी यसलाई कन्टिन्यू गर्न अगाडि बढिरहेका छौँ। त्यस कारणले मेन कुरा चाहिँ हामी जहाँ जस्तो अवस्थामा भए पनि, जुन देशमा रहे पनि होइन, जुनसुकै काम गरे पनि हाम्रो देश नेपालको यहाँका चाहिँ संस्कार संस्कृति, यहाँ विभिन्न किसिमका चाडपर्वहरू, यहाँसँग सम्बन्धित जोडिएका विभिन्न कुराहरू हाम्रो लागि एउटा सम्पत्ति हो, हाम्रो लागि एकदमै ठुलो कुरा हो, हाम्रो लागि एकदमै अविस्मरणीय कुरा हो। हामी विश्वको जुनसुकै कुनामा गए पनि बसे पनि हाम्रो देश नेपालको संस्कार संस्कृति परम्परा, यहाँका चाडपर्वहरू हामीले मिस नै गरिरहेका हुन्छौँ। र यो चाहिँ म मात्र होइन, म जस्ता लाखौँ करोडौँ जनताहरू नेपालभन्दा बाहिर हुनुहुन्छ र उहाँहरूले महसुस गर्नुभएको कुरा हो र इभन मैले पनि महसुस गरेको कुरा हो। हामी पनि बाहिर बसेका थियौँ र विभिन्न किसिमका चाहिँ नेपालका खानपान लगायत यहाँका संस्कार संस्कृति, आफ्नो घर परिवारको चाहिँ हामीले जहिले पनि सम्झना, जहिले पनि यो चाहिँ किसिमको चाहिँ के भन्छ भने अभाव खड्किएको अवस्था बाहिर बस्दाखेरि रहन्थ्यो। र अझै पनि विदेशमा विभिन्न कुनाहरूमा, विदेशका कुनाहरूमा रहेर आफ्ना विभिन्न व्यक्तिगत समस्याका कारण कार्यरत रहनुभएका विभिन्न देशहरूमा रहेर रगत पसिना बगाउनु हुने तपाईँहरू सम्पूर्ण दाजुभाइहरूलाई यो कुराहरू महसुस छ। र मैले आज यस विषयवस्तु किन जोडिरहेको छु त भन्दाखेरि नेपालमा कला, संस्कृति, परम्परा, धर्म, भाषा यससँग सम्बन्धितको पर्यटन प्रवर्धन गर्ने उद्देश्य अनुसार म लागि परेको छु र तपाईँहरूको साथ सपोर्टको लागि म चाहिँ आह्वान गर्न चाहन्छु। र त्योसँगै तपाईँ यही फिल्डलाई होइन, हस्पिटालिटीलाई नै तपाईँ आफ्नो प्यासन बनाउन चाहनुहुन्छ भने you most welcome back to Nepal होइन। नेपालमा विभिन्न किसिमको सम्भावनाहरू छ र मैले भनी पनि रहेको छु। एउटा चाहिँ सामान्य मान्छेहरू इन्डियाबाट नेपालमा आएर एउटा चाहिँ भनौँ न सामान्य काम गरेर महिनाको 2 लाख 3 लाख आइसी यहाँबाट नेपालबाट लिएर जान्छन् भने हामी नेपालीहरू चाहिँ विदेशका विभिन्न कुनाहरू भनौँ न, अरबदेखि लिएर युरोप, अमेरिका होइन, इस्ट वेस्ट नर्थ साउथ जहाँ बसे पनि हामीले एउटा मिनिमम स्यालेरीको लागि, मिनिमम एउटा चाहिँ उसको लागि हामीले आफ्नो देश मातृभूमि छोडेर विदेश गएका छौँ। अनि त्यहाँ चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमा विभिन्न किसिमको समस्या र विभिन्न किसिमका चाहिँ होइन प्रेसरहरू, तनावहरू सहेर काम गर्नु परेको छ। र त्यही कुराहरूलाई जानेको कुराहरू तपाईँ सिकिरहनु भएको छ भने नेपालमा आएर गर्न सक्नुहुन्छ। You must welcome भन्न चाहन्छु होइन। अनि नेपालमा विभिन्न किसिमको सम्भावनाहरू छ, तर तपाईँ हामीले नदेखेको हो, हामी सिरियस छैनौँ र हामी विदेश मात्रै जान चाहन्छौँ, अरूको अन्डरमा मात्रै बसेर काम गर्न चाहन्छौँ। हामी एउटा चाहिँ लिडर भएर लिडरसिप गर्न चाहँदैनौँ र गर्न पर्छ है, यो चाहिँ गर्नुपर्ने हो। तपाईँ हामी किन यसरी अरूको गुलाम भइरहेछौँ, अरूको चाहिँ तपाईँको अन्डरमा बसेर मात्रै काम किन गरिरहेको छौँ होइन? बाध्यता छ हाम्रो, र पनि लिमिटेड एउटा टाइमसम्म गरेर नेपालमा आएर के काम त गर्न सकिन्छ नि। तपाईँले जे जान्नु भएको छ आउनुहोस् होइन, तपाईँसँग भएका सिपहरू जे जस्तो अवस्थाको छ तपाईँहरू नेपालमै आएर पसिना बगाउनुहोस्, नेपालमै आएर के गर्नुहोस् भन्न चाहन्छु व्यक्तिगत रूपमा। हेर्नुहोस्, हाम्रो जिन्दगी भनेको 2 दिनको हो भन्ने चलन छ नि एउटा होइन, किनभने छोटो छ समय। तपाईँ हामीसँगै सानो बच्चा बेलामा टुकु टुकु हिँड्ने बेलादेखि सँगै रहेका साथीभाइहरूको अवस्था अहिले यतिखेर आएर हेर्नुहुन्छ भने धेरै ठुलो परिवर्तन भइसकेको छ। देशमा पनि परिवर्तन भनेको विकासको कुराहरू होला, हामी वृद्धि भएका छौँ, हाम्रो सोच वृद्धि भएको होला अथवा उमेर वृद्धि भएको छ, कपाल फुलेको छ होइन। अनि भोलिको दिनहरूमा हाम्रो चाहिँ इन्ड हुनेवाला हो होइन, तपाईँ हामी सबैलाई थाहा छ नि त, अन्त्य त अवश्य हुन्छ। हामीले जन्म लिइसकेपछि अब त्यसपछि हरेक कुराको आयु हुन्छ भने जस्तै गरी मानवको पनि त निश्चित आयु छ होइन। त्यसपछि त भोलिको दिनमा त हामी त इन्ड हुन्छौँ, त्यसपछि हामी त रहँदैनौँ। हाम्रो संस्कार, संस्कृति, परम्परा भोलि आउने व्यक्तिहरूले यसलाई कन्टिन्युटी गर्दै जानुपर्ने हुन्छ र जान्नुहुन्छ होइन। त्यस कारणले हाम्रो जिन्दगीमा हरेक जिन्दगीमा यो घटेको घटना हो र विभिन्न एउटा चाहिँ लाइफ भनौँ न जिन्दगीको होइन, हरेक कुराहरू यसरी अगाडि बढी नै रहेको छ, तपाईँ हामी सबैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि जिन्दगीमा समस्या नहुने, अभाव नहुने कोही पनि छैन र त्यो अभाव समस्याको बावजुद पनि आफूले चाहिँ स्ट्रङली डिसिजन लिएर म यो काम गर्छु भनेर लाग्नुभयो र गर्नुभयो भनेदेखि असम्भव भन्ने चाहिँ छैन है। चाहे जुनसुकै काम गर्नुहोस् तपाईँ होइन, कामलाई इज्जत गरेर जुनसुकै काम गर्नुभयो भने पनि भोलिको दिनहरूमा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। तर तपाईँहरूको भित्र दिलमा पासन हुनु पऱ्यो, त्यो कामप्रति हार्डवर्क गर्नु पऱ्यो अनि बी कन्टिन्यू लाग्नु पऱ्यो, अवश्य सक्सेस हुन सकिन्छ, सफल हुन सकिन्छ भन्न चाहन्छु। र हाम्रो देश नेपालको विकासमा तपाईँ हामी जस्ता मान्छेहरू लागेनौँ भने विदेशमै बस्यौँ र विदेशलाई नै धनी बनायौँ भने अनि हाम्रो देश नेपाल त जहिले पनि त्यही नै रित्तो रित्तो अभाव बुढापाकाहरू मात्रै रहने अवस्था हो भने त्यसको विकास कसरी हुन्छ? अनि जब तपाईँ बुढेसकालमा केही काम गर्न सक्नुहुन्न अनि अवश्य तपाईँ नेपालमा आउनुपर्छ र नेपालमै बस्नुहुन्छ होइन। त्यस कारण why not, तपाईँहरू अलि अगाडि आउनुहोस्, जानेको सिपहरू सदुपयोग गर्नुहोस्, जानेको कामहरू गर्नुहोस् होइन। विभिन्न किसिमका देशहरूमा आफ्नो गाउँघरमा रहेका जग्गा जमिनहरू छन् भने त्यहाँ तपाईँ केही एउटा नयाँ योजनाका साथ अगाडि बढ्नुहोस्, सम्भावना धेरै छ भन्न चाहन्छु। र नेपालको कला, संस्कृति, परम्परा, भाषा, धर्म तपाईँ जहाँ जस्तो अवस्थामा भए पनि त्यसलाई चाहिँ विकास गर्नपट्टि लाग्नुपर्छ है। अनि दुनियाँ यही हो होइन, त्यस कारण वास्तविकता भनेको वास्तविकता हो, रियालिटी is reality होइन। त्यस कारणले गर्दाखेरि त्यो सोच ठुलो राख्नुपर्छ होइन।
नयाँ भिजन बनाउनुपर्छ। Of course you can win है भन्दै तपाईँको दिन सुखमय सफलमय रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो कामप्रति डेडिकेटेड भएर लाग्नुहोला भन्दै भिडियो थोरै लामो भए पनि केही न केही कुराहरू विषयवस्तुसँग जोडिएको छ र तपाईँले पनि केही ज्ञानगुण अथवा चाहिँ केही किसिमको नयाँ नवीनतम केही किसिमको विषयवस्तुमा तपाईँहरू लाग्नुभयो र तपाईँहरूलाई लाग्यो होला विषयवस्तु केही न केही छ भनेर। Okay, wish you all the best, thank you very much, good bye भन्न चाहन्छु। हस्त, नमस्कार।